यतापट्टि ल आमा, तपाईँ कहाँ बस्नुहुन्छ अहिले देखाइदिनुहोस् त ल, कस्तो ठाउँ छ।
हो यहाँभित्र हो सुत्ने चाहिँ, हो यहाँभित्र।
ओहो, यहाँनिर सुत्नुहुन्छ? अनि यहाँ पानी आउँदाखेरि त सबै जान्छ त। ल यहाँ हेर्नु, अनि यहाँ टेबल पनि खाटमै राख्नु भएको रहेछ होइन?
तीन पटक भयो यो घर हामीले अस्ति सक्ने थियौँ, त्यो पानीको मौसमको कारणले गर्दाखेरि त्यो पनि गर्न पाइएन।
सुकुम्बासी बस्तीहरू रहेछ होइन? तपाईँहरूले चाहिँ यो ठाउँमा यसरी घर बनाएर दिँदै हुनुहुन्छ, तर सरकारले चाहिँ उठाइदिँदैछ, ठिक्क उल्टो होइन? यो विषयमा के छ तपाईँको?
सम्पूर्णमा नमस्कार। म अहिले फुलमाया लामा आमाको श्रमदान मार्फत निर्माण भइरहेको घरमा जाँदैछु। यो स्थान चाहिँ दर्शकवृन्द धरान 15 को निराजन बस्तीको हो। उहाँको घरसम्म जाने बाटो चाहिँ यस्तो छ। दर्शकवृन्द, यहाँले निर्माण कार्यको पछिल्लो अवस्था देख्न सक्नुहुन्छ।
तर अहिले ती साथीहरूले भन्नु भएन उहाँहरूलाई अहिले बोल्नु चाहिँ किन अप्ठ्यारो लागेको छ।
घर निर्माणको काम चाहिँ अहिले यो अवस्थामा पुगेको छ। यसै क्रममा निर्माण समितिका अध्यक्ष तथा फुलमाया आमा पनि हामीसँग साथमै हुनुहुन्छ। उहाँहरूसँग निर्माण कार्यको प्रगति र आगामी योजनाबारे पनि हामी कुराकानी गर्नेछौँ।
पहिला आमालाई सोध्छु। आमा नमस्कार।
नमस्ते।
यो घर चाहिँ के कारणले भत्किएको थियो?
यो घर पुरानो भएर।
पुरानो भएर हो।
हजुर
अनि अहिले त तपाईँको यो घरहरू यसरी निर्माण हुँदैछ, बन्दैछ होइन?
हजुर।
कहाँ बसिराख्नु भएको छ तपाईँ?
ऊ त्यहाँ माथि लडिरहेको छ,
हेर्नुभयो त गएर
त्यो हेरेको छैन।
लड्नु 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 आँट।
ए, त्यो पनि लड्न आँट्यो नि?
हजुर।
के पहिला पनि थियो कि यो बनुन्जेलसम्म मात्रै बनाउनु भएको हो?
होइन होइन, यो बनुन्जेललाई यो भत्काएर त्यहाँ बनाएको, तर मिस्त्रीले अलिक गल्ती गरेछ, ढलिसक्यो।
हजुर। दुःख छ, समस्या छ नि अझै पनि।
हजुर, केही दिन दुःख हो, अब यस्तै हो, के गर्नु।
अब यो यसरी घरहरू तपाईँको समस्यामा पर्यो, बिग्रियो, भत्कियो होइन?
हजुर,
श्रमदाताको टोलीहरू चाहिँ यहाँसम्म कसरी आउनुभयो?
म आफै गएको उहाँहरूलाई गर्न निवेदन हालेर अनि त्यही आउनुभएको।
हजुर। कसलाई सुरुमा कसलाई भन्नुभयो?
म ग्रिन टीमा अफिसमै गएँ।
ए, अफिसमै जानुभयो?
हजुर हजुर।
त्यहाँ चाहिँ तपाईँले कसलाई भन्नुभयो?
त्यहाँ दिनेश सरहरू धेरैजना हुनुहुन्थ्यो होइन, त्यतिखेर दार्चुलाको लागि पुरा के अरे सहयोग सङ्कलन गरिरहनु भएको थियो, त्यतिखेरै म पनि पुगेको।
सहयोग सङ्कलन भइरहेको थियो। हजुर।
अनि मैले मेरो समस्या राखेपछि चाहिँ ठिकै छ, निवेदन दिनुहोस् र अनि हामी हेर्न आउँछौँ भन्नुभयो।
हजुर।
अनि 1-2 घन्टामा आइहाल्नुभयो हेर्नलाई।
ए, जुन दिन समस्या लिएर जानुभयो त्यही दिनै उहाँहरू आइपुग्नु भयो।
हजुर हजुर, आउनुभयो, आउनुभयो।
हजुर।
अनि त्यहाँदेखि आएर हेर्नुभयो। अनि मैले भनेको थिएँ मेरो अब जे जस्तो छ सामग्री त्यसैबाट चाहिँ यसो बारबेर गरिदिनुहोस्, बनाइदिनुहोस् भनेर भन्दाखेरि अनि उहाँ सरले चाहिँ भन्नुभयो होइन यो त हुँदैन, पछि गएर होइन फेरि भत्किने ओर्ने यताउति हुन्छ, बरु अब जसले जति सक्छ एक बोरा दुई बोरा सिमेन्ट गरेर ढलाइ नै गरिदिउँ भनेर अनि सरले कुरा राख्नुभयो।
हजुर।
त्यो पछि सबैजना सहमति हुनुभयो र अनि दिनेश सरले 5 बोरा दिनुभयो, दिन्छु भन्नुभयो त्यतिखेरै।
हजुर।
अनि त्यसै त्यसै गरेर सबैबाट सहयोगहरू भएर चाहिँ हजुर ढलाइ भयो।
अब यहाँ चाहिँ तपाईँ एक्लै बस्नुहुन्छ कि परिवार को को के छ?
हजुर, म एक्लै छु,
हजुरको कोही फ्यामिलीहरू हुनुहुन्न कि?
छोरा छोरी सबै उतै झापा छ।
ए, तपाईँ चाहिँ यहाँ एक्लै नै बस्नुहुन्छ।
हजुर हजुर।
उहाँहरूले पनि तपाईँहरूलाई यहाँ यसरी घर बन्दैछ भन्ने कुरा जानकारी छ कि छैन उहाँहरूलाई?
थाहा छैन, छैन,
तपाईँहरूको कुरा हुन्छ कि हुँदैन?
बोलचालै छैन।
ए, कति समय भयो त्यस्तो भएको?
लगभग भयो 8 वर्ष जस्तो भयो होला छोरासँग बोलचाल नभएको।
ए, भेटघाट भएको छैन?
छैन,
भेट्न पनि आउनुहुन्न?
आउँदैन, उसलाई ससुराली भयो भइहाल्छ।
ए, कतिजना जम्मा छोराछोरी भन्नुभयो?
छोरा र छोरी एक एकवटा।
एक एकजना, दुवैजना बिहे गरेर गइसक्नु भएको।
छोराको दुईवटा नाता नातिनी दुईवटा छ उसको पनि, छोरीको 4जना छ।
हजुर। हजुर।
अनि उनीहरूको आफ्नो आफ्नै व्यवहारमा बाँधिएको छ। त्यही भएर अनि म चाहिँ होस् बरु एक्लै नै बस्ने भनेर।
ल ठिकै छ। अब यहाँ तपाईँको घर बन्ने भयो अब है, घर बन्ने भयो, कतिको खुसी हुनुहुन्छ?
हुन्छ यता। हजुर हजुर। खुसी त अब यहाँभन्दा खुसीको दिन त के आउँछ होला र त।
हुन्छ। अब श्रमदाताज्यूहरूलाई अनि माननीय हर्क साम्पाङज्यूलाई, सहयोगदातालाई तपाईँले के भन्न चाहनुहुन्छ?
हजुर हजुर। मेरो अब हृदयदेखि नै धन्यवाद छ उहाँहरूलाई होइन। अब जहिले पनि अब यसो सरसहयोग गरेर दिएर खाने नै हुनुहोस्, पुगिराखोस् होइन, र दुःखको दिनहरू नआओस्, यस्तै दयामाया गरेर नै जिन्दगी बितोस्, उहाँहरूलाई राम्रो होस्, त्यही भन्न चाहन्छु होइन।
हजुर। ल, धन्यवाद तपाईँलाई। म यतापट्टि रसिक सरसँग आउँछु। यहाँ चाहिँ निर्माण समितिको अध्यक्ष हुनुहुन्छ।
हजुर हजुर, अहिले
अब यो बनाउनु पर्छ भन्ने चाहिँ तपाईँहरूलाई कसरी लाग्यो?
अब उहाँ आफ्नो समस्या लिएर आइपुग्नुभयो।
हजुर।
सुरुमा हाम्रो पार्टी अध्यक्ष माननीय हर्क साम्पाङज्यूलाई नै भेट्न भनेर आउनुभएको रहेछ ग्रिन टीमा।
हजुर।
अब उहाँ त अहिले काठमाडौँ हुनुहुन्छ, त्यसले गर्दा भेटघाट गर्न सक्नु भएन। फेरि दोस्रो पटक पनि आउनुभयो, त्यस पछाडि चाहिँ भेट भयो। त्यतिखेर उहाँले पनि भेटघाट त गर्नुभएको, भेटेर चाहिँ अनि कुरा राख्दै गर्दा अब नगर कमिटीलाई जिम्मा दिनुभयो हाम्रो अध्यक्षज्यूले पनि। त्यस पछाडि अघि उहाँले भने जस्तै हामीले आएर हेऱ्यौँ, सुन्यौँ कुराहरू।
हजुर।
हेर्दाखेरि अलिकति बस्न चाहिँ कठिनाइ थियो अवस्था। तपाईँले अहिले पनि हेर्नु, उहाँ यो बस्दै गरेको यो टहरा हेर्नुहोस्, माथिको हेर्नु, यो अब ढल्न लागिसकेको छ, भित्र बस्न पनि ठाउँ छैन।
हजुर।
इभन उहाँको किचन पनि छैन, बाहिरै पकाएर खाने हो, पानी झरी आयो भने पकाउनु पनि सकिँदैन। एकदम दुःखदायी अवस्थामै बसिराख्नु भएको छ। त्यसले गर्दा चाहिँ जति सक्दो चाँडो यो घर चाहिँ निर्माण गरेर दिनुपर्छ भन्ने चाहिँ हामीलाई लाग्यो होइन। हाम्रो श्रम संस्कृति पार्टी नगर कमिटीलाई भनौँ लागेको कारणले गर्दा लु गरौँ न त भन्दै जाँदाखेरि दिदीले चाहिँ अब मेरै पुरानो यो सरसामानहरू जस्तै उयो टाटी यता देखाइनु त, ए टाटी लगाउने तपाईँहरू लिप म माटो उयोले लिप्छु भन्नुभएको छ।
हजुर। हजुर।
अब यो त हेर्नु त अब धेरै लामोसम्म जाँदैन क्या, दीर्घकालीन छैन नि त यो त, फेरि मकिहाल्छ होइन।
हजुर हजुर।
गरिसकेपछि अलिकति दीर्घकालीन रूपमा बस्ने योग्य होस् होइन, हरेक कुरादेखि सुरक्षित होस् भन्ने हामी सबैजना चाहन्छौँ। त्यसले गर्दा चाहिँ अब चाहिँ त्यसरी नगरौँ, अलिक मजबुत तरिकाले बनाएर लैजाउँ भनेर हामी नगर कमिटीले बसेर निर्णय गरेर यो मुनिको बेस चाहिँ ढलाइ नै गऱ्यौँ। अनि माथि चाहिँ अब हाम्रो आवश्यकता अनुसार होइन, हामीलाई के के सामान चाहिन्छ अनि हाम्रो आर्थिक अवस्था कस्तो छ, कति चाहिँ हामीलाई दाताहरूले सहयोग गर्न सक्नुहुन्छ, त्यो आधारमा चाहिँ बनाएर जाने भन्ने कुरा हो। अनि जति यो मुनिको ढलाइहरू गर्ने क्रममा चाहिँ हामीले नै आफै छलफल गरेर चाहिँ प्रति सदस्य चाहिँ एक बोरा दिउँ न त सिमेन्टी भन्दै जाने क्रममा चाहिँ कसैले इच्छाले 5 बोरासम्म दिनुभएको छ हाम्रो नगर सदस्यहरूले नै।
हजुर हजुर।
त्यसले गर्दा यो मुनिको चाहिँ सम्पन्न भयो होइन। त्यस्तै गरी यो बलुवा पनि हामीलाई दाताले दिनुभएको 2 ट्र्याक्टर जति, मिक्स गिटीहरू त्यस्तै छ।
हजुर।
त्यसले गर्दाखेरि यो सम्पन्न। अब दिदीले अहिले पनि भन्दै हुनुहुन्छ अब भएन भने टाटी यो बाँसकै नै लगाउँछु भन्दै हुनुहुन्छ होइन। तर हामीले चाहिँ सकेसम्म यो वरिपरि घेराबारा पनि छानाकै लगाउनु पाए अझै होइन, सुरक्षित हुन्थ्यो, अझै बलियो हुन्थ्यो भन्ने हाम्रो इच्छा हो।
हजुर।
दाताहरूले कति सहयोग गर्नुहुन्छ, केही त जोडी पनि राख्नुभएको छ, उहाँहरूमा डिपेन्ड हुन्छ। र यसरी चाहिँ हाम्रो यो प्रक्रिया अगाडि बढेको घर निर्माणको भनौँ न।
कति दाताहरूले चाहिँ अहिलेसम्म आएर यहाँ चाहिँ अब पार्टीभित्रकै मात्रै हुनुहुन्छ कि बाहिर स्वतन्त्र केही दाताहरू पनि हुनुहुन्छ?
बाहिरबाट पनि गर्नुभएको छ हामीलाई। जस्तै अब ठ्याक्कै यो चाहिँ कोषाध्यक्षज्यूसँग छ सम्पूर्ण डिटेल चाहिँ हामी यसको बारेमा तपाईँलाई सम्पूर्ण विवरण आय व्यय के कति भयो, कति लागतमा यो घर सम्पन्न भयो भन्ने कुरा चाहिँ जुन दिन यो हामी ह्यान्डओभर गर्छौँ, दिदीलाई हस्तान्तरण गर्छौँ, त्यो दिन सबै प्रेस मिटै गरेर हामी होइन तपाईँलाई सुनाउनेछौँ। तर हामीसँग दाताहरू जोड्ने क्रममा चाहिँ जस्तै युकेबाट पनि हामीलाई गरिराख्नु भएको छ, धरानभित्रबाट पनि गरिराख्नु भएको छ, यसरी चाहिँ देश विदेशबाट नै आउनु त आइरहेको छ।
हजुर। हजुर।
त्योभन्दा धेरै चाहिँ हाम्रै दाता, हाम्रै यो सदस्यहरू भनौँ न, श्रमदाताहरूले पनि एक एक बोरा सिमेन्टी दिएर सहयोग गरिरहनु भएको छ। सबैजना जुटिरहेछौँ।
अब यहाँहरूले कति समयमा चाहिँ यो सकाएर हस्तान्तरण गर्नुहुन्छ आमालाई?
हामी त जति सक्दो चाँडो दिने भनेर लागि परेको हो, आएर हेरेको दिनदेखि नै लागि परिरहेको छौँ।
हजुर।
तर त्यही हो, अब श्रम त हामी गर्छौँ, आर्थिक कुराहरू आउँछ होइन, आर्थिक जुटाउन अलिकति समय लाग्यो हामीलाई।
हजुर।
प्लस गर्ने गर्ने भन्दा भन्दै तपाईँले देखिरहनु भएको छ अहिले सबैतिर श्रम पनि चलिरहेको छ होइन, सबैतिर श्रमदाताहरू बाँडिनुपर्ने अवस्था। प्लस फेरि अब चाहिँ गर्ने भन्दैखेरि फेरि अस्ति 3-4 दिन त लगातार तपाईँको पानी पनि पऱ्यो होइन। त्यो कुराहरू विविध कुराहरू विविध कारणले गर्दा चाहिँ अलिकति ढिला सुस्ती भएको छ। हामी सकेसम्म अब आज हिजो पनि लगभग हामीले दिनैभरि गरेर यो तपाईँको सोइलिङ गऱ्यौँ। अब देखिहाल्नु भएको छ तल मुनिबाट चाहिँ ढुङ्गा बलुवाहरू बोकेर यति माथि उचाइमा आएर गर्नुपर्छ।
हजुर। यहाँसम्म ल्याउनु पर्ने अवस्था।
फेरि हिजो पहिलो दिन भएको कारणले गर्दा श्रमदाता पनि पर्याप्त पनि हुनु भएन, त्यसले गर्दा अलिकति समस्या पऱ्यो। र आज चाहिँ बल्ल तल्ल हामीले ढलाइसकेका छौँ। अब धेरै छैन, अब हामी यो ढलाइ चाहिँ मजाले सुकिसकेपछि यसको भोलि चाहिँ हामी मुनिको फाउन्डेसन लगाउँछौँ। जस्तै यो अलिक कच्ची छ, माटो र ढुङ्गा मात्र छ, त्यहाँ अघि अलिकति गइहाल्यो। त्यसले गर्दाखेरि यो भोलि लगाइसक्यौँ भने माथि यो चिल्लाएर हामी अब चाँडै दिन्छौँ, हप्ता 10 दिन चाहिँ लाग्छ कि भन्ने। तर अझै हाम्रो चाहिँ आतुर चाहिँ अब यो घरको अवस्था यस्तो छ होइन, अब बर्खा सुरु हुन लागिसकेको छ, भोलि हावा हुन्डरी पानी झरी पऱ्यो भने झन् बिजोक हुने अवस्था छ। त्यसले गर्दा जति हामीसँग चाहिँ दाताहरू जोडिनुहुन्छ हामी त्यति नै छिटो उहाँहरूलाई चाहिँ यो घर चाहिँ निर्माण गरेर दिन्छौँ।
अब यो यहाँनिर तपाईँले अघि छानाले अथवा टिनले नै बार्ने कुराहरू पनि गर्नुभयो। अवस्था यस्तो छ, त्यो बार्नको लागि अलिक मजबुत बनाउनको लागि चाहिँ काठहरूको पनि आवश्यकता पर्ला, त्यो पनि कसरी उपलब्ध गराउनुहुन्छ, के छ?
हजुर, काठहरू चाहिँ हाम्रो दिदीको पनि रहेछ अलिअलि। अब त्यसलाई चाहिँ चिर्ने मान्छे लिएर मेसिन लिएर काटेर केही निकाल्छु भनेर चाहिँ दिदीको यो पुरानो घरमा यहाँ रुख रहेछ तपाईँको एउटा यस्तै ठुलो रुख, आफै काटेर उहाँले यो चिर्नु भएको रहेछ।
हजुर। हजुर हजुर।
मान्छे बोलाएर 6-7 हजार खर्च भयो अरे त्यो बेला। अब एकल महिला भत्ता महिनामा तपाईँको 3 महिनामा आउँछ 12,000, त्यही पैसाहरू केही कसो जो गरेर राख्नुभएको तिनीहरू खर्च भयो भन्नुभयो उहाँले।
हजुर।
ठिकै छ, अब नपुगेको कुरामा हामीले सहयोग गर्छौँ। हामी नगर कमिटीले अब फेरि कसैलाई सहयोग माग्छौँ। कतिपय अवस्थामा हामीले आफ्नो साथीभाइलाई पनि हारगुहार गरेका छौँ होइन, आफन्तजनलाई पनि गरेका छौँ भने कतिपय दाताहरूले तपाईँहरूकै भिडियो मार्फत हेरेर पनि हामीलाई सहयोग गरिराख्नु भएको छ। उहाँहरू सम्पूर्णलाई धन्यवाद पनि दिन चाहन्छु म चाहिँ।
अब अन्त्यमा चाहिँ यो एउटा अलिकति फरक प्रसङ्ग पनि थोरै कुरा गरौँ। यो सबै एरिया चाहिँ सार्वजनिक यो जग्गाहरू रहेछ, सुकुम्बासी बस्तीहरू रहेछ होइन?
हजुर हजुर हो
तपाईँहरूले चाहिँ यो ठाउँमा यसरी घर बनाएर दिँदै हुनुहुन्छ, तर सरकारले चाहिँ उठाइदिँदैछ, ठिक्क उल्टो होइन?
हजुर हजुर,
यो विषयमा के छ तपाईँको?
त्यही हो। अब हामी अलिकति श्रम संस्कृति पार्टी चाहिँ फरक धारको पार्टी, त्यो चाहिँ अब तपाईँहरूले देखि पनि रहनु भएको छ, सुनि पनि रहनु भएको छ होइन। अरूले चाहिँ अब तोडेर लान्छ भने हामी जोडेर लानुपर्छ भन्ने मान्यता राख्छौँ होइन।
हजुर।
अब हरेक कुरा हामी तपाईँले देखिरहनु भएको छ, धरानमा यत्रो धेरै श्रम अभियानहरू चल्यो, त्यसमा सबै जोड्ने काम मात्र भएको छ होइन। हामीले अभियन्ताहरू थुप्रो जोडेका छौँ, श्रमदाता थुप्रो जोडेका छौँ। हामीले यही प्रकृतिमा भएका ढुङ्गा माटो जोडेर तपाईँको विश्वचर्चित पार्कहरू निर्माण गरेका छौँ होइन। अनि यो देश चाहिँ गरिबको पनि हो भन्ने हामीले मूल नाराको साथै अहिले देशैव्यापीबाट रूपमा चाहिँ सुकुम्बासी अव्यवस्थित बसोबासी गरिराख्नुभएका आमा बुवाहरूको चाहिँ हामीले पक्षमा चाहिँ आवाज उठाइरहेका छौँ।
हजुर
त्यसले गर्दाखेरि यो अवस्थामा पनि उहाँहरूको घर यो भलै अहिले निमै हो, सरकारी जग्गा हो होइन। यो कुरा अब हामी सबैलाई थाहा छ।
हजुर हजुर।
के गरेका छौँ भने हामीले चाहिँ प्रक्रियागत रूपमा होइन, पहिला नै उहाँहरूले चाहिँ भूमि सुधार आयोगबाट चाहिँ निस्सा भन्ने कागज पाइसक्नु भएको छ है।
हो
अनि त्यो आधारमा उहाँले घर नम्बर पनि पाइसक्नु भएको छ।
हो।
त्यसो हुँदा के हुन्छ भने उहाँले चाहिँ राज्यलाई कर चाहिँ वर्षौँदेखि तिरिराख्नु भएको देखिन्छ।
घरधुरी कर तिरिराख्नु भएको छ।
राज्यलाई चाहिँ कर तिरिसकेपछि राज्यको पनि दायित्व बन्छ होइन, घाँसपास कपासको चाहिँ अरू होइन सेवा सुविधा व्यवस्थापन गर्नुपर्ने। त्यही आधारमा हामीले चाहिँ सुरुमा चाहिँ यो 15 नम्बर वडा पर्ने भएको कारणले गर्दा वडा कार्यालयमा पुग्यौँ। त्यहाँ पुगेर चाहिँ सम्बन्धित निकाय स्थानीय सरकार होइन तपाईँको नगरपालिकालाई चाहिँ सिफारिस बनाउनुको लागि निमित्त अनुरोध गऱ्यौँ।
हजुर।
उहाँले सिफारिस गरिदिनु भयो। यस्तो पनि हुन्छ र त भन्दै हुनुहुन्थ्यो, अब श्रमदानबाट गर्ने होइन, तर गरिदिनु भयो।
त्यही त, त्यही केही प्रशासनिक झमेलाहरू पनि आयो होला।
गरिदिइसक्नुपछि त्यता गएर अलि अनुरोध गरेपछि सिफारिस गरिदिनु भयो। सिफारिस गरेर लगेर हामीले स्थानीय सरकार प्रमुख काबा मेयरज्यूलाई भेट्यौँ।
हजुर
उहाँलाई पनि हामीले यो चाहिँ यस्तो जग्गा हो, यसरी उहाँको घरहरू झऱ्यो, हामीले श्रमदान गरेर निर्माण गरेको छौँ, तपाईँले अनुमति दिनु पऱ्यो भन्दाखेरि यस्तो त कसरी भन्ने कुराहरू आएको थियो। अलिकति अन्यलमा फेरि सबैतिरले भत्काउनलाई होइन तपाईँको सँगै सरकार लागिरहेको छ।
हजुर। लागि परिरहेछ सरकार।
त्यसले गर्दाखेरि हामीले चाहिँ यस्तै कुराहरू राज्यलाई कर तिरिराख्नु भएको छ, निस्साप्राप्त भूमि सुधार आयोगले पहिल्यै दिइसक्नु भएको छ होइन। हामीले त व्यवस्थापन गर्नुपर्छ होला, भलै भोलि उहाँ चाहिँ होइन यो उठाउनु पर्ला होइन, सरकारले कुनै योजना ल्याउने क्रममा चाहिँ उठाउनुपर्छ भनेर पहिला पनि निर्णय भएको छ। त्यो कुराहरू आइपर्दा त उहाँहरूले त्यो कुरा बुझि नै हाल्नुहुन्छ। त्यो कुराहरू सम्पूर्ण कुरा विस्तृतमा जानकारी गराइसकेपछि उहाँले चाहिँ त्यो हाकिमलाई लाउनु भयो, कार्यकारी हाकिमलाई। अनि हाकिम साहबलाई पनि सबै कुरा हामीले बतायौँ, यस्तो यस्तो हो होइन भनिसकेपछि उहाँले पनि अनुमति दिनुभयो। अनि हामीले आवश्यक कानुनी प्रक्रियाहरू वडादेखिको नगरसम्म गएर चाहिँ पुरा गरेका छौँ। र हामी रहिन्जेलसम्म चाहिँ जहाँसम्म मैले बुझेको छु धरानमा चाहिँ अहिले डोजर चल्दैन। यो जुन चाहिँ छ अव्यवस्थित बसोबासीहरूलाई बरु व्यवस्थापन गरेर लाने हो होइन, यसलाई विस्थापन गर्नु हुँदैन भन्ने नै हो। कसरी हुन्छ जस्तै अहिले प्रसङ्गमै अब सरकारले गरिरहेको काममा पनि हाम्रो एकदम सहमति छ, तर हाम्रो चाहिँ विरोध चाहिँ होइन क्या, म सधैँ भन्छु अनुरोध चाहिँ गरिरहेको छु क्या उहाँहरूलाई होइन, अनुरोध हो, अनुरोध यस्तो हो, सुन्नु न, होइन यस्तो आन्दोलन त हामीले के भन्दैछौँ भने सुन्नु न, त्यो त आन्दोलनमा जोडिनुभएका हाम्रा यस्तै अब अव्यवस्थित बसोबासी गरिरहनुभएका आमा बुवा दाजुभाइ त उहाँहरूले आक्रोश पोख्नु र हाम्रो पार्टीको मान्छेहरूले त राजीनामा माग गरेको छैन नि त, जस्तै होइन बोलेको छैन।
होइन, विरोध नै हो नि तपाईँहरूको, किन होइन, किन विरोध होइन हो भन्न सकिन्छ भने तपाईँहरूले आन्दोलन गरिराख्नु भएको छ, प्रधानमन्त्रीको राजीनामा मागिराख्नु भएको छ।
त्यस्तै भाषण क्रममा उहाँहरूले आवेशमा के के बोल्नु त्यो बेग्लै पार्ट हो।
हजुर हजुर। होइन, किन छैन?
तर हाम्रो त्यस्तो सुन्नु है, त्यो सुन्नु, म भन्छु सुन्नु है, के छ भने हामीले चाहिँ के सही सत्यको पहिचान गर्नुपर्छ, तर त्योभन्दा अगाडि चाहिँ व्यवस्थापन गर्ने, बस्नको लागि आवास, खानाको लागि होइन चाहियो होला नि त व्यवस्थापन।
तपाईँलाई म भिडियो देखाइदिन सक्छु।
जस्तै पढ्दै गरेको बालबच्चाहरूको भविष्य के छ उहाँहरूले त्यो सुनिश्चितता गर्नुभएको छ।
हजुर।
कतिपय त्यही सुकुम्बासीमा बसोबास गरिराख्नुभएका आमा बुवाहरू बिरामी अवस्थामा छ, उहाँहरूको त्यो हो त्यो कुराहरूलाई चाहिँ हाम्रो चाहिँ पहिलो माग चाहिँ त्यो हो, त्यो कुराहरूलाई व्यवस्थापन गरियोस् अनि पहिचान गरेर उहाँहरूलाई राखियोस् भन्ने हो क्या।
समस्या व्यापक छ।
हामीले चाहिँ एकैचोटि चाहिँ भत्काएर उहाँहरूलाई विचलित हुने गरी तहस नहस हुने गरी होइन रुवाबासी हुने गरी तपाईँको ज्यानै जाने गरीसम्म भएको छ नि काठमाडौँमा।
हो भएको छ।
त्यो चाहिँ नहोस् भन्ने हाम्रो पहिलो एजेन्डा हो, त्यो पहिलो मुद्दा त्यो हो क्या। त्यसले सरकारलाई अनुरोध चाहिँ के छ भने पहिला सबै कुराको चाहिँ व्यवस्थापन गरियोस्, त्यो पढ्दै गरेको बच्चाको भविष्यको व्यवस्थापन गरियोस्, त्यो दबाई खाएर उपचार गरिरहेको आमा बुवाको उपचारको व्यवस्थापन गरियोस् होइन, ती कुराहरू छ, त्यो कुरालाई व्यवस्थापन। अनि त्यो सुकुम्बासी हो कि होइन भनेर पहिला बस्ने टहराको निर्माण गरियोस्। अहिले हेर्नु त कस्तो अवस्थामा राखेको छ, देख्नु भएको छ त्यहाँ होइन। त्यस्तो नहोस् भन्नको निमित्त चाहिँ हाम्रो चाहिँ खबरदारी हो। हामी त प्रतिपक्ष पनि हो नि त, हुन त अरू दल पनि छ, तर अरू दल यो विषयमा बोल्न सकिरहेको छैन किन, उहाँहरूलाई पनि मेरो प्रश्न छ होइन, किन हो त?
बोलेको छैन, के लाग्छ तपाईँलाई त्यो विषयमा?
त्यही त, हिजो बस्ती बसाउने क्रममा त उहाँहरू त जोरदार तरिकाले लाग्नुभएको थियो, भोट ब्याङ्कको युजलाई मात्रै प्रयोग गर्नुभयो होइन, बस्ती बसाउनु केही आर्थिक स्रोत पनि कमायो होला कतिले त।
हो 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 हो।
तर अहिले चाहिँ यो अवस्था सिर्जना हुँदा उहाँहरू किन बोल्दैन भने मैले दिँदाखेरि भाषण गर्दाखेरि मैले सोधिरहेको छु, प्रश्न गरिरहेको छु, उहाँहरू त होइन, यो त हामीलाई लाउने कुरा त हो।
त्यो आरोप त तपाईँहरूलाई पनि लागिरहेछ, तपाईँहरूले भोटको लागि राजनीति सुरु गर्यो भन्ने आरोप त लागिरहेछ।
त्यही यस्तो हो नि त, जस्तै उहाँहरूले चुनावको बेला गर्नु र हामीले गर्न फरक। हामीले अहिले मात्र श्रमदान गरिरहेको छौँ र अहिले मात्र जनताको लागि बोलिरहेको छौँ र धरानमा त 4 वर्ष पुरा भइसक्यो त, हामीले त श्रम अभियान चलाएर विकास निर्माणमा जुटेको, जनताको समस्याहरू पहिचान गरेर समाधानको निमित्त एक भएर यसरी लागेको, यो पहिलो मात्र घर हो र श्रम संस्कृति पार्टीले बनाएको।
हो
तल डाँडा घरमा आलो आएको घर पनि बनाएको छ धरानकै केसमा, तपाईँको झापामा पनि बनाइरहेको छ होइन।
हो हो
हामीले चुनाव ताका त अहिले पो देखियो यो गरेको त, तर हामीले श्रमदान गरेर निर्माण गरेको कुरा तपाईँहरूकै मिडिया मार्फत त विगत 4 वर्ष अगाडिदेखि देखिरहेको छ त।
हो।
त्यो त एक प्रकारको अब यो त्यो राजनीतिक पार्ट हो, अलिकति लालसा लगाउने काम, भ्रम छर्ने काम त गरिहाल्छ, तर जनताले चाहिँ सही सत्य पहिचान गरिसक्नु भएको छ। अब सचेत छ सबैजना।
हो। तपाईँहरूको पार्टीमा पनि एउटा नारा छ, प्रकृति, संस्कृति र प्रविधि भन्ने कुरा छ होइन?
हजुर हजुर,
यो अब खोला नाला, त्यस पछाडि तपाईँको यो बाटो, यो त प्रकृतितर्फ पर्छ होला, त्यसको पनि त व्यवस्थापन गर्नु पर्ला होला। जस्तो काठमाडौँमा जो बागमती आसपासमा बसेका अव्यवस्थित सुकुम्बासीहरू जो हुनुहुन्छ होइन, प्रकृतिलाई पनि त जोगाउनु पर्यो होला नि त।
जोगाउनुपर्छ।
के छ त्यसमा चाहिँ तपाईँको?
त्यही जोगाउँदै गर्दा उहाँहरूलाई विस्थापन गर्नु पूर्व चाहिँ त्यो बस्नको लागि उचित व्यवस्थापन गरियोस् भन्ने मात्र हो क्या हाम्रो, त्यही त हो। ठिकै छ त, अब हामीले पनि देखिरहेको हो त जोखिमको बेला त्यहाँ कति होइन दर्दनाक अवस्था पनि बाढी पसिरहेको थियो।
व्यवस्थापन चाहिँ कसरी गर्ने होला, कहाँ लगेर गर्ने होला, के छ तपाईँहरूको सुझाव, के छ भन्ने कुरा?
त्यसको लागि अब सरकारले गर्नु पऱ्यो नि त, सरकार के को लागि गएको त? अब हामीले त सुझाव मैले भनेर बस्नको लागि शिक्षा दीक्षा तपाईँको स्वास्थ्य उपचारको लागि उचित व्यवस्थापन गरियोस्, सही ठाउँ त होला नि त्यत्रो राजधानी जस्तो ठाउँमा।
हो
जस्तै धरान नगरको यसमा पनि काहीँ न काहीँ त व्यवस्थापन गर्नको लागि त सरकारी ठाउँ त होला नि त होइन।
हो
उहाँहरूलाई त्यो जुन चाहिँ जोखिमपूर्ण एरियाबाट हटाउँदै गर्दाखेरि उहाँलाई व्यवस्थापन गर्नुको लागि त छ होला, धरानभित्र पनि छ होला, काठमाडौँमा पनि थियो होला, छ होला अझै पनि, त्यहाँ त केही संरचना त बनाइदिनु पऱ्यो होला नि त।
हजुर। एउटा आवासीय घर पनि बनाइएको थियो सुकुम्बासी, तर त्यहाँनिर चाहिँ गएर बस्न मानेनन्, हामी आफ्नै ठाउँमा बस्छौँ भन्ने खालको पनि कुरा गरे भन्ने कुरा पनि छ नि त।
अब त्यो तपाईँले पनि सुनेको हो, एउटा भवन चाहिँ बनाएको थियो अरे, तर त्यो भवनमा त त्यत्रो तपाईँको देशैभरि कति छ सुकुम्बासी भन्नुहोस् त, सबैलाई त अटाउन सकिँदैन नि त।
एक दुईवटा भवन छ अझै पनि। हो
तर अहिलेको केसमा चाहिँ जोखिमपूर्ण ठाउँमा बसोबास गरिरहेकोहरूलाई सही ठाउँमा लाने हो भने पहिला चाहिँ व्यवस्थापनको निमित्त आवश्यक पर्ने तपाईँको घाँसपास कपासको शिक्षा स्वास्थ्यको चाहिँ व्यवस्थापन गर्यो सरकारले, अनि चाहिँ सकिन्छ। अहिले किन मान्छे आक्रोशित भइरहेको छ त? अब मजाले होइन, कमसेकम गरिबै भए पनि दिनभरि मिहिनेत गरेर राति एक छाक परिवारसँग बसेर खुसी साथ खाएर बसिरहेको हो नि त परिवारहरू होइन।
हो
अहिले अवस्था कसो हेर्नु त, कति मान्छे आफ्नो घर भत्किँदैछ। त्यो मान्छेले हिजो बस्दै गर्दाखेरि सुकुम्बासी भएर बस्दै गर्दाखेरि दिनभरि मिहिनेत गरेर केही छाक टाढेर खाएर छुट्याएको पैसाले त्यो घर संरचना बनाएको अवस्था पनि छ। आफ्नो घर भत्काउँछ भनेर उहाँ गएर त्यो होइन आत्महत्या गर्नुभयो खोला छेउमा गएर, अनि त्यस्तोसम्म अवस्था सिर्जना भएको छ।
हो हजुर। दुईजना त तपाईँको मृत्यु भइसक्यो भन्ने कुरा आएको छ बाहिर।
त्यो कुराहरू चाहिँ त्यो सरकारको काम त तपाईँको नागरिकलाई सुरक्षित महसुस गराउने हो नि त होइन।
हो हो हो
घाँसबास कपासको व्यवस्थापन गर्ने हो, रोजगार स्वास्थ्य शिक्षाको व्यवस्थापन गर्ने हो नि त। सरकारको काम चाहिँ अब कसैको नागरिकको चाहिँ ज्यानै जाने गरी ल्याउने त्यो विकासको त कुनै औचित्य हुँदैन। त्यही पनि देशमा नागरिकै छैन नि त सरकारको के काम?
को
त्यही नागरिकको शान्ति सुरक्षाको लागि, त्यही नागरिकको हक हितको लागि पो सरकार बन्नेको हो त।
हो
हो त्यो कुराहरू त ध्यान पुऱ्याउनु पर्छ क्या सरकारले पनि।
हुन्छ, समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you, thank you.
फुलमाया आमाको घर चाहिँ यहाँ यसरी बन्दैछ, बनाइराख्नु भएको छ श्रमदाताज्यूहरूले। र अहिले बन्दै गर्दा चाहिँ उहाँ बस्ने ठाउँ यतापट्टि। ल आमा, तपाईँ कहाँ बस्नुहुन्छ अहिले देखाइदिनुहोस् त ल, कस्तो ठाउँ छ?
हो यहाँभित्र हो सुत्ने चाहिँ, हो यहाँभित्र
ओहो, यहाँनिर सुत्नुहुन्छ? अनि यहाँ पानी आउँदाखेरि त सबै जान्छ त
अलिअलि भिज्छ नि, अब के गर्नु त,
अलिअलि होइन, यो त लुथ्रुकै भिजाउँछ होला नि, केले छेल्छ हेर्नु त, यो पनि ढलिसकेको रहेछ।
ढली नै सक्यो अनि उतै टिन ठुलो आयो भने टिन राखेको छु, त्यसैलाई ओढ्छु माथिबाट।
टिनलाई ओढ्नुहुन्छ? ल यहाँ हेर्नु, अनि यहाँ टेबल पनि खाटमै राख्नु भएको रहेछ होइन?
बाक्स हो त्यो मेरो लुगा।
ए बाकस हो, तपाईँको सामानहरू यहाँ राख्नु भएको छ।
अँ त्यहाँ त हजुर, सम्पत्तिको नाममा चाहिँ।
ल यस्तो छ यो घर पनि तपाईँको लगभग लगभग ढल्नै आँटेको अवस्था रहेछ, एकदमै चाँडो बन्नुपर्ने अवस्था रहेछ यहाँ चाहिँ।
किनभने अब यहाँ हेर्नुहोस्, यो घर अहिले यहाँनिर सानो एउटा झुपडी जस्तो बनाउनु भएको छ। खाना चाहिँ कहाँ बनाउनुहुन्छ?
ऊ त्यहाँ माथि
यता यहाँ बनाउनुहुन्छ? ल, खाना चाहिँ यसरी यहाँ पकाउनु हुँदो रहेछ। यहाँ के के पाल्नु भएको छ तपाईँले?
बाख्रा छ, बाख्रा छ, बाख्रा 3टा छ।
यहाँ बाख्रा कतिवटा पाल्नु भएको छ? ए, 3वटा पाल्नु भएको छ। ल, उहाँले यसरी बाख्राहरू पनि ठ्याक्क राख्नु भएको रहेछ।
के भयो बाख्रा? ओ बाख्रा
लु, यसरी।
यो आमा हुँदैछ अब अलिक दिनमा।
ए, कुखुराहरू पनि यता राख्नु भएको रहेछ होइन?
कुखुरा छ, उता पनि छ कुखुरा।
ए, तपाईँको यो अब भोगचलन गर्दै गरेको जग्गा चाहिँ कहाँसम्म हो?
माथि उ त्यस तलको सेम त्यस्तै बाटो छ माथि, त्यो बाटोसम्म।
ए, माथि। ए, यहाँदेखि माथि उता है।
हजुर,
ल, यस्तो ठाउँ रहेछ। तर एकदमै अहिले चाहिँ एकदम समस्यामै यहाँ हेर्नु त, यो तपाईँको पानी पर्दाखेरि, विशेष अहिले बर्खाको सिजन, यो पानी पर्दाखेरि चाहिँ यो लडिसकेको छ, लगभग लगभग यति साह्रो कोल्टिसकेको छ।
बर्खा हो,
अनि यहाँ चाहिँ अहिले उहाँ आफ्नो जीवनयापन गर्दै हुनुहुन्छ दर्शक महानुभावहरू होइन। अनि श्रमदाताहरूले चाहिँ यसरी यो दुःखलाई हेर्न नसकेर यसरी घर बनाइदिइराख्नु भएको छ।
2-4 दिन
ल, यहाँ हेर्नु त। अनि उहाँ सुत्ने ठाउँ यस्तो साँघुरो छ यहाँनिर। अब हेर्नुहोस् त, म त छिर्नै सकिरहेको छैन। यहाँनिर एउटा तन्ना छ। ल, जे होस्, यो श्रमदाताहरूले जे गरिराख्नु भएको छ त्यसको लागि चाहिँ उहाँलाई धन्यवाद दिनैपर्छ है। ल त आमा, ल अब सबै कुरा श्रमदाताज्यूहरूले तपाईँलाई गर्दै हुनुहुन्छ है।
हुन्छ। हस्, नमस्कार। गर्दै हुनुहुन्छ? हजुर हजुर। अब यो दिनले गर्दा हो नि त, अब ढिलो चाँडो त।
अब अलिकति मौसमले गर्दाखेरि पनि तपाईँलाई दुःख भइरहेछ है।
हजुर, ठिकै छ, 2-4 दिनको दुःख।
पानी ठुलो पर्दाखेरि चाहिँ टिन ओढेर सुत्नु हुँदो रहेछ होइन?
हजुर, के गर्नु,
ल, तर पनि उहाँ एकदम खुसी हुनुहुन्छ, किनभने अब
हावा आएन भने त ठिकै छ, हावा आयो भने
हावा आयो भने त लडाउने नै रहेछ यो।
हजुर
ल, उहाँ यस्तो समस्यामा हुनुहुन्छ उहाँ चाहिँ, तर अब उहाँ खुसी हुनुहुन्छ किनभने अब यसरी उहाँको निकै मजबुत किसिमको एउटा सामान्य भए पनि घर बन्दैछ र यस्तो अवस्थामा चाहिँ उहाँ बस्नुहुन्छ।
ठिकै छ। 2-4 दिन अब महिना महिना पढ्यो भने अब 2-4 दिन हो।
खाना ऊ त्यहाँनिर पकाउनुहुन्छ। 2-4 दिन। ग्यास छैन, दाउराले नै पकाउनुहुन्छ?
हजुर,
ग्यास चाहिँ छ कि छैन तपाईँसँग?
ग्यास सिलिन्डर त छ, तर त्यो 4-5 वर्षै भयो म ग्यास चलाउँदिनँ अब।
अनि यहाँ त तपाईँको छोप्ने ठाउँ पनि छैन रहेछ, आगो फुक्ने ठाउँमा पानी पऱ्यो भने झन् समस्या है बर्खाको सिजन।
हजुर हजुर। अनि अब ग्यास पनि महँगो भयो, अनि त्यो भएर बरु दाउरै।
बिजुलीहरू के छ? बिजुली बत्तीहरू?
बत्ती त छ, बत्ती छ, पानी छ।
बिजुली बत्ती चाहिँ छ, पानीको पनि मिटर चाहिँ छ।
हजुर।
ए ल,
त्यो अवस्था चाहिँ यहाँको हाम्रो श्रमदाता भनौँ, अब फुलमाया लामा दिदी चाहिँ हाम्रो पार्टी अध्यक्ष भएकोमा जानुभएछ।
हजुर
मेरो घर यस्तो बनायो, हावाहुरीले खतम बनायो, म अब के गर्ने भनेर भन्नुभएछ।
हजुर
त्यहाँदेखि हाम्रो पार्टी अध्यक्षले निर्देशन दिनुभयो मलाई, त्यहाँ पर जानु, हेर्नु अनि के कसो गर्ने, नगरले सहयोग गर्ने गर्नुपर्छ भनेर निर्देशन आएका।
हजुर। ए, उहाँ आमा फुलमाया लामाजी पनि श्रमदाता नै हुनुहुन्छ।
हजुर हजुर हजुर, श्रमदाता नै हो उहाँ। हामीसँग जोडिएको धेरै भएको छैन, तर जस आउनुहुन्छ र उहाँको त्यस्तो चाहिँ हाम्रो पार्टी अध्यक्षलाई राखेपछि अनि हामीलाई मलाई निर्देशन दिनुभयो। त्यसपछि हामी विभिन्न हाम्रो साथीहरू लिएर टिम आएर अनि सबै कुरो सर्वे गरिवरी गएर अनि हामीले अब यसो गर्ने सुरु गरेको दिनैबाट चाहिँ हामीलाई सहयोग सिमेन्टहरू गरे, कसैले बालुवा गरेका छन्, कसैले गिटी गरेका छन्, थुप्रै छन्। त्यो विवरण तपाईँहरूलाई म हामीहरू जति बेला यो घर हस्तान्तरण गर्छौँ, उहाँलाई जिम्मा लाउँछौँ, त्यो समयमा कति पैसा उठेको थियो, त्यसको डिटेल के के भयो भन्ने कुरो सबै बिलको साथमा तपाईँ सम्पूर्ण सहयोगी दाताहरूप्रति सम्म पुर्याउनेछौँ।
हजुर, ठिक छ। त्यो विवरण तपाईँहरूले प्रतिबद्धता जनाइसक्नु भएको छ, कुनै दिन जानकारी गराउने सम्बन्धमा, ठिकै छ त्यो कुरालाई।
हजुर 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 हजुर।
अब यो ठ्याक्कै कति समय अगाडिदेखि पत्ता लगाएर तपाईँहरूले यस काम सुरु गर्नुभएको थियो?
हामीले करिब करिब यो 1 महिना 30-32 दिन जस्तो भइसक्यो होला।
ए, यो ठाउँमा यस्तो छ भन्ने जानकारी पाउनुभयो।
हजुर हजुर हजुर, जानेको 32 दिन जस्तो भयो होला।
काम चाहिँ कहिलेदेखि गर्नुभयो?
माने काम त भर्खरै छिटै गरेको हामीले, अहिले कति 2 हप्ता 3 पटक भयो यो घर हामीले अस्ति सक्ने थियौँ, त्यो पानीको मौसमको कारणले गर्दाखेरि त्यो पनि गर्न पाइएन।
अँ अँ
आज पनि हेर्नु न, हिजो पनि हामीले गर्नु खोजेको त्यो पनि भएन।
अँ
अनि आज हेर्नु न, आज पनि पानी आएको आएकै आएको आएकै।
बिहानैदेखि पानी डह्रो परिरहेको थियो।
बिहान 7 बजीदेखि गर्ने हाम्रो निर्णय थियो, तर फेरि अहिले भरे आएर 8:30 9 बजीदेखि आएर हामी सुरु गऱ्यौँ, सकियो आजको काम।
हजुर
र सबैले सहयोग गर्नुभएको छ, नगरका सम्पूर्ण श्रमदाताले सहयोग गर्नुभएको छ।
अब अहिलेसम्म ठ्याक्कै हेर्दाखेरि यो मुनि ढलान र माथि छाना लगाइसक्नु भएको छ होइन?
हजुर हजुर हजुर
अब यो बार्ने कामहरू र कोठाहरू बनाउने, किचनहरू बनाइदिने कामहरू पनि होला नि त होइन?
हजुर, त्यो छ। अब त्यो चाहिँ अब यो सुक्नु यो के प्राविधिक भनौँ न, अब मिस्त्रीज्यूले एक हप्ता लाग्छ भन्नुभएको छ।
ए, जोइन्ट हुनको लागि पुरै।
हजुर हजुर, एक हप्ता पछाडि फेरि हामी सुरु गर्छौँ। के अरे यो टिन लाउने हो, त्यति समय लाग्दैन।
ए, टिनले नै बार्ने होइन?
हामी श्रमदाता अनि हामीले ऊहरू के अरे त्यो मिस्त्री ल्याउँछौँ, त्यस्तो समय लाग्दैन जस्तो लाग्छ हामीले।
ए, अब भनेपछि अब बाँकी काम चाहिँ एक हप्ता पछाडि मात्रै गर्नुहुन्छ तपाईँहरू?
हजुर हजुर हजुर, अब एक हप्ता पछाडि, एक हप्ता चाहिँ सुकाउनु के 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 भन्नुहुन्छ प्राविधिकले।
भिजाउँदै सुकाउँदै फिट गर्नु पर्यो।
हजुर त्यो हजुर, त्यस पछाडि अनि अहिले हामीले भोलि यो पनि लाउँछौँ, भोलि हामी काम चाहिँ गर्छौँ।
हजुर।
यहाँ जस्तै हामीले अहिले त्यहाँ पिसिसी गरेर बनायौँ नि, त्यस्तै यसमा पनि हामीले अलिक बग्ने रहेछ, मजाले ढुङ्गालाई सिमेन्टहरू लगाएर फेरि गारो लगाएर यसलाई पूर्णता अलिक राम्रैसँगले दिन्छौँ।
ल हस्, धन्यवाद तपाईँलाई धेरै धेरै।